ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल कार्तिक 5 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 5 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 21 तारिक प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आज आश्विन शुक्ल पक्ष दुर्गा पक्ष कौलात्व पञ्चमी तिथि दिउँसो 2:51 सम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र बिहान 8:57 मिनटसम्म, त्यसपछि मूल नक्षत्र रहनेछ। शोभना योग दिउँसो 1:37 मिनटसम्म, त्यसपछि अतिगण्ड योग रहनेछ। सुरुमा बालवकरण 2:51 मिनटसम्म, त्यसपछि कौलवकरण बिहान 2:02 मिनटसम्म, त्यसपछि अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा बिहान 8:27 मिनटसम्म, त्यसपछि धनु राशिमा चन्द्रमा रहनेछ। तुला राशिमा सूर्य बृहस्पति धनु राशिमा रहनेछन्। आज आनन्दादि योगमा द्वांश योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुलो उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 8:27 मिनटसम्म वृश्चिक राशि, त्यसपछि धनु राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:08 मिनटमा, सूर्यास्त साँझ 5:27 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा नवरात्रको पाँचौं दिन उपाङ्ग ललिता व्रत, पचली भैरव यात्रा पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 11:49 मिनटदेखि दिउँसो 1:14 मिनटसम्म नैऋत्य दिशामा रहनेछ। यमघण्ट बिहान 7:33 मिनटदेखि बिहान 8:59 मिनटसम्म रहनेछ। कालबार बेला बिहान 8:59 मिनटदेखि बिहान 10:24 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 6:08 मिनटदेखि बिहान 7:33 मिनटसम्म हुनेछ। शुभबार बेला बिहान 10:24 मिनटदेखि दिउँसो बिहान 11:49 मिनटसम्म रहनेछ। चरबार बेला दिउँसो 2:39 मिनटदेखि दिउँसो 4:05 मिनटसम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दा बिहान 8:30 बजेसम्मको समय थोरै मन अस्थिर बने रहन सक्छ, तर त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा नृप सुखम भन्ने फल प्रदान गरेको छ। नवम भावमा रहेर आज कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त भने बन्न सक्छ, तर कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा बढ्न सक्ने दिन रहेको छ भने आज मेहनत गर्दा उपलब्धिमूलक कार्ययोजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। अवसरहरू आउन सक्ने दिन रहेको छ भने मन केही प्रसन्न पनि हुन सक्छ। मेहनतको प्रतिफल केही राम्रो प्राप्त हुन सक्छ भने आज गरेको कामको परिश्रमको मूल्य मिल्न सक्ने दिन पनि रहेको छ। आज तपाई प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने आज तपाईको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन पनि हुन सक्छन्। आज साथीभाइबाट राम्रो साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय रहेको छ। यसो त महामारीको समय छ, साँझ बिहान धेरै मेहनत गरेर बढ्नुहोला। व्यवसायको क्षेत्रमा आज तपाईको भाग्यले जीवनशैलीलाई थोरै सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि रहेको छ। तपाई आफैमा धैर्यता बढ्नेछ भने मनका नकारात्मक भावनाहरू हट्नेछन्। परोपकारी भावना जागृत हुन सक्ने दिन रहेको छ भने धार्मिक आध्यात्मिक जीवन पक्ष राम्रो।
नै देखिन्छ भने पारिवारिक साथ सहयोगले आशा जाग्न सक्ने दिन पनि रहेको छ। घरमा अतिथिको आगमनहरू हुन सक्छ। आज प्रेमीको साथ सहयोगले दिन रमाइलो बन्न सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वस्थ खानपानले गर्दा स्वस्थ शरीर राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा बिहान 8:30 बजेसम्मको समय भने आज पारिवारिक साथ राम्रो नै रहनेछ भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको शरीरमा क्रमशः आलस्यता बढ्दै जान सक्ने दिन रहेको छ भने आज मन खिन्न रहन सक्छ। कर्मचारी वर्गहरूका लागि यसै आत्मबलमा कमीको महसुस हुन सक्ने दिन हो भने आज काम कार्यमा ध्यान दिएर अगाडि बढ्न त्यति समय लाभदायी देखिँदैन। आज सामान्य कामहरूमा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ भने गर्नुपर्ने केही कार्यहरू अधुरै पनि रहन सक्छन्। मानसिक तनाव बढ्न सक्ने दिन रहेको छ भने बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा काम कार्यहरू दोहोर्याएर बढ्नुपर्ने दिन पनि रहेको छ। आज केही अप्रिय खबरले दिनभरि मन खिन्न रहन सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि कुनै पनि ठूला कारोबार गर्दै हुनुहुन्छ भने स्थगित गरेको राम्रो हुनेछ। आज कुनै पनि गडबडीले गर्दा काम कार्यमा व्यवसायमा समस्यामा पर्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको अप्रत्याशित खर्चमा भने तपाईँले विशेष ध्यान दिनुपर्ने समय पनि रहेको छ भने आज तनावहरू बढ्न सक्ने दिन रहेको छ। सकारात्मक सोच गर्दै मेहनत गरेर सावधानी रहेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज नराम्रो छ भन्दैमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ, आत्मबल नै घटाउनुपर्छ भन्ने होइन। तपाईँले मेहनत गर्नुहुन्छ भने केही राम्रो पनि हुन सक्छ। त्यसैले मेहनत गर्न नछोड्नुहोला। आज अनावश्यक कठिनपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने ती कुराहरूमा विशेष ध्यान दिनुहोला। पारिवारिक जीवनमा सामान्य अनावश्यक झन्झटहरू आइपर्न सक्छन्, त्यो कुरामा पनि ध्यान दिनुहोला। प्रेम जीवनमा सानातिना गल्तीले एकअर्काको भावनामा ठेस पनि लाग्न सक्छ। आज अध्ययनमा एकाग्रताको कमीले आलस्यताको गर्दाखेरि सफलता मिल्न त्यति राम्रो देखिँदैन। आज स्वास्थ्यमा सामान्य गडबडी आउन सक्छ, स्वास्थ्यमा पनि ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि बिहान 8:30 बजेसम्मको समय भने सामान्य दिन बन्न सक्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा सातौँ भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको दिन केही राम्रो बन्न सक्छ। जीवनशैलीमा निखार आउनाले व्यक्तित्वमा आकर्षण बढ्न सक्ने दिन हो भने कार्यहरूको प्रशंसा हुन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो काममा दक्षता हासिल गर्न सक्ने समय रहेको छ भने आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्यमा साथीभाइबाट साथ सहयोग मिल्नाले कार्यप्रतिको उत्साह बढ्नेछ भने तपाईँका कुनै पनि कार्यहरू रोकिएका छन् भने ती कार्यहरूलाई प्रयास गर्दा पुनः सुचारू हुन सक्ने दिन पनि रहेको छ। मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र लाभप्रद नै देखिन्छ। तर लाभ हुन्छ भन्दैमा धेरै उन्नति हुने भने होइन। तपाईँले मेहनत गरे अनुसार प्रतिफल केही राम्रो मिल्न सक्ने दिन हो। आज दैनिकी आय आर्जनमा केही वृद्धि भएको महसुस हुन सक्छ। आज व्यापार व्यवसाय वा कार्य सिलसिलामा सामान्य यात्राहरू पनि हुन सक्छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, आज विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने, प्रेम जीवन राम्रो रहेको छ भने भौतिक केही सुख सुविधा उपभोग गर्न सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने दिन रहेको छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आज समग्रमा राम्रो दिन हो, तर राम्रो बनाउन तपाईँले पनि मेहनत गर्नुभएमा राम्रो दिन बन्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि बिहान 8:30 बजेसम्मको समय तपाईँ आफैमा जागरुकपन बढ्न सक्ने दिन रहेको छ भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गरे तापनि छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा तपाईँ आफैमा आज पराक्रम बढ्न सक्ने दिन रहेको छ। तपाईँको पुरुषार्थले सबैलाई उछिन्दै आफू काम कार्यमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि आज राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ भने गर्दै गरेका काम कार्यहरूमा पनि सफलता मिल्न सक्ने दिन हो भने कामप्रतिको रुचि बढ्नेछ। तपाईँ आफैमा जोस जाँगर बढ्ने, सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज अवसरहरू पनि प्राप्त हुन सक्छ। आज चुनौतीहरूको सामना गर्न पछि नहट्नुहोला। चुनौती आइपरे तापनि सफलता भने मिल्न सक्ने दिन रहेको छ। शत्रु पराजित हुन सक्छन्। यस आनन्द प्राप्तिको दिन पनि बनेको छ भने सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही राम्रो खबर मिल्न सक्ने दिन पनि हो भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यहरू राम्रो रहनेछ भने आज आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ भने आय आम्दानी पक्ष राम्रो नै देखिन्छ। तर थोरै आज खर्चमा भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने दिन रहेको छ भने आज तपाईँका लागि पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने काम कार्यमा व्यस्त नभएर आफ्नो प्रेमीका लागि अथवा वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनु भएमा वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध राम्रो बन्न सक्छ। प्रेम वैवाहिक जीवन सुखद बन्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्यमा सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि बिहान 8:30 बजेसम्मको समय केही आलस्यता हुन सक्ने दिन रहे तापनि त्यसपछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा पाँचौं घरमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका कुनै पनि समस्या तनावहरूमा तपाईँ फसिरहनु भएको छ भने ती समस्या र जन्जिरबाट बाहिर निस्किन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज तपाईँमा केही धैर्यता बढ्न सक्ने, लगनशीलता बढ्न सक्ने दिन रहेको छ। काम कार्य पक्ष राम्रो नै रहनेछ भने शरीर क्रमशः फुर्ती हुँदै जानाले कार्यप्रति अगाडि बढ्ने उत्सुकता बढ्नेछ। आज गरेका काममा केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। साँझसम्म राम्रो नै रहनेछ भने धार्मिक कार्यमा रुचि बढ्नेछ। सेवामूलक काम कार्यमा अगाडि बढ्न मन जानेछ भने व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्र केही फराकिलो पार्न सक्ने दिन पनि रहेको छ। आज आर्थिक क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन पनि हो। यसले मन केही प्रस्फुलित पनि बनाउन सक्छ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। शुभ समाचारहरू सुन्न पाइने दिन पनि रहेको छ भने आज पारिवारिक जीवनमा साथ सहयोगको भावना बढ्नेछ भने सन्तानबाट केही खुसी मिल्न सक्ने दिन पनि रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। यसले गर्दा प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कसिलो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग पाउन सक्ने, साथीभाइबाट साथ सहयोग मिल्ने हुँदा अध्ययन पक्ष राम्रो नै देखिन्छ भने रचनात्मक कार्यहरूमा मन जान सक्ने दिन पनि रहेको छ। आज सहयोगीबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा सुधार नै देखिन्छ। आज समग्रमा राम्रो दिन हो, तर राम्रो हुन्छ भन्दैमा तपाईँले मेहनत नगरेको क्षेत्रमा सफलता पाउने भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही खुसी, केही सफलता मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ फरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि बिहान 8:30 बजेसम्मको समय सामान्य दिन बन्न सक्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको राशिबाट चौथो घरमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका लागि काम कार्यक्षेत्र केही राम्रो रहे तापनि तत्काल आम्दानीको आशा धेरै नहुन सक्छ। कर्मचारी वर्गहरूका लागि घर गृहस्थ जीवनका सामान्य काम कार्यमा समय बित्न सक्ने दिन पनि रहेको छ भने गर्नुपर्ने ठूला कार्यहरू आज अपुरै पनि रहन सक्छन्। आज पार्टनरसिप काममा तपाईँ हुनुहुन्छ भने केही राम्रो हुन सक्ने भए पनि व्यक्तिगत कार्यहरू तपाईँको त्यत्तिकै रहन सक्छ। आज कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने सहकर्मीहरूसँग भलाकुसारी राम्रो व्यवहार गर्दा तपाईँका लागि केही फाइदा पुग्न सक्छ। ठुलाले दिएको सल्लाह अनुसार गरेका कामहरू राम्रो हुनेछ भने व्यावसायिक वर्गहरूका लागि आज कुनै पनि नयाँ क्षेत्रमा अरूको लहीमा लागेर जथाभावी पैसा हाल्नु त्यति राम्रो देखिँदैन। मनमा केही नकारात्मक भावनाहरू पनि बढ्न सक्छ। नकारात्मक प्रवृत्तिमा मन जान सक्ने दिन पनि रहेको छ भने निर्णय गर्ने कुराहरूमा मन दोधारपन रहनेछ भने आफन्त, परिवार, बन्धुबान्धवमा केही वैमनस्यताहरू आउन सक्नेछन्। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने दिन रहेको छ। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने दिन रहेको छ भने प्रेमिल वर्गहरूका लागि प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन। खिन्नता बोध हुन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि एकाग्रता, स्थिरताको कमीले गर्दा अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। समग्रमा त्यति राम्रो दिन होइन, तर नराम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता पनि मिल्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि बिहान 8:30 बजेसम्मको समय भने परिवार, कुल कुटुम्बसँगको सम्बन्ध राम्रो नै रहनेछ भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने भए तापनि तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन तपाईँका लागि अनुकूल नै देखिन्छ। काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुनेछ भने कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुनाले आफ्नो काममा केही दक्षता हासिल गर्न सक्ने दिन पनि हो। आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक कार्यहरू राम्रो नै देखिन्छ। व्यवसाय वर्गहरूका लागि व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ भने आज थोरै समयमा केही महत्त्वपूर्ण कामहरू, तपाईँका अधुरा कामहरू पुरा गर्न सक्ने दिन पनि रहेको छ। भाग्यले केही साथ दिन सक्छ, तर भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईँले मेहनत गरे अनुसारको प्रतिफल मिल्न सक्ने दिन हो। आज कुनै पनि तपाईँको फसेको धन छ भने ती फसेको धनमा कोसिस गर्दा हात पर्न सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुनेछ, तर थोरै शुभ अशुभ समयको पनि ख्याल गर्नुहोला। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने कोसिस नगरेको राम्रो हुनेछ। आज समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज जीवनलाई सहज बनाउन धेरै महत्त्वाकांक्षी योजना नबनाउनुहोला। गर्दै गरेको काममा सीमित तरिकाले अगाडि बढ्नुभएमा सफलता प्राप्त हुन सक्छ। पारिवारिक दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य राम्रो नै देखिन्छ। आजका लागि सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्दा सफलता प्राप्त हुन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर हेर्दै गर्दा बिहान 8:30 बजेसम्मको समय दिनचर्या सामान्य रहनेछ भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका लागि दिन अनुकूल नै बन्ने देखिन्छ। आज काम कार्यमा अगाडि बढ्ने अवसर प्राप्त हुन सक्छ। जागरुकपन बढ्नेछ भने आज तपाईँको बोलीको प्रभावले गर्दा काम कार्यहरू बनाउन सक्ने दिन रहेको छ। बोलीको प्रभावले कुल कुटुम्बसँगको साथ सहयोग पाउन सक्ने दिन हो भने आज अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ। तपाईँ कुनै पनि कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ उठाउन सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ भने व्यापार व्यवसायमा केही उन्नति हुन सक्ने दिन हो। तर उन्नति हुन्छ भन्दैमा एकै दिनमा लटरी फस्ने भन्ने होइन। तपाईँले मेहनत परिश्रम गरेको क्षेत्रमा सफलता प्राप्त हुन सक्ने दिन हो। धनको राम्रो सदुपयोग हुन सक्छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन नै रहेको छ भने आज गुमेको धन फिर्ता लिन सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि घरमा चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि राम्रो दिन रहनेछ। आज आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नभए पनि सामान्य काम कार्यमा हुन सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ सहयोग पाउन सक्ने, साथीभाइसँग रमाइलोमा दिन बिताउन सक्ने दिन पनि रहेको छ। प्रेम जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने दिन हो भने ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धको हिसाबले राम्रो नै रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि विद्या पढाइको क्षेत्र राम्रो नै रहनेछ भने मेहनत गरे अनुसार प्रतिफल प्राप्त हुन सक्ने दिन हो। आज ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने स्वास्थ्यमा प्रतिकूल असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 8:30 बजेसम्मको समय भने एकाग्रतामा केही कमी आउन सक्छ, तर त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको राशिमै रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त हुन सक्छ। जीवनशैली थोरै व्यस्त पनि बन्न सक्ने दिन रहेको छ। व्यस्त नै भए पनि काम कार्यलाई सहज तरिकाले अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि ठूला व्यक्तिबाट केही साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज महत्त्वपूर्ण कार्यको थालनी पनि हुन सक्छ। कृषिजन्य कुरामा केही मेहनत गर्नु परे तापनि प्रतिफल भने राम्रो नै हुन सक्छ। परिश्रम अनुसार उपलब्धि केही राम्रो बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ भने आज आर्थिक रूपमा गरेको लगानीबाट केही आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन पनि रहेको छ। आज कुनै पनि राजनीति क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ वा सामाजिक जीवनमा कार्य गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। आज प्रतिस्पर्धीहरू पछि पर्न सक्नेछन्, तर आज थोरै ख्याल गर्नुपर्ने कुरा अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईको योजनामा सामान्य बाधा भने पर्न सक्ने दिन रहेको छ। यो कुरामा ध्यान दिनुहोला। पारिवारिक साथ सहयोग राम्रो मिल्न सक्ने दिन रहेको छ भने परिवारबीच भेटघाटको अवसर प्राप्त हुन सक्ने र मिष्ठान्न भोजनको योग पनि रहेको छ भने प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने दिन रहेको छ। आज रमाइलो गर्न चाहनेहरूका लागि रमाइलोमा दिन बिताउन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि बिहान 8:30 बजेसम्मको समय सामान्य दिन रहने भए तापनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा 12औं भावमा रहेर रुजनाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन तपाईको लागि त्यति राम्रो देखिँदैन। आज तपाईले आफैमा धैर्यता, लगनशीलता बढाएर बढ्नुपर्ने दिन रहेको छ भने विश्वास गरेका व्यक्तिहरूबाट धोका हुन सक्छ। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। कर्मचारी वर्गहरूको लागि जोस जागरमा कमी आउन सक्ने, आलसीपन बढ्न सक्ने दिन रहेको छ। काम कार्यमा ढिला सुस्ती हुन सक्छ। आज महत्त्वाकांक्षी योजनाहरू बनाउनुभन्दा गर्दै गरेको काममा लगनशीलता भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज सानातिना काममै समय व्यतीत हुन सक्छ। आफ्नै गल्तीले गर्दा बन्न लागेका कामहरू बिग्रिन सक्छन्। मान सम्मानमा केही आँच आउने कामहरू हुन सक्छ। आज अरूले औँला उठाउने ठाउँ काम कार्यमा हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउन सहकर्मीहरूसँग राम्रो व्यवहार गर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि आज काम कार्यमा त्यति राम्रो देखिँदैन। व्यावसायिक क्षेत्र त्यति राम्रो देखिँदैन। लगानी गर्ने कुरामा विशेष ध्यान दिनुहोला। सामान्य दौडधुप पनि तपाईँको हुन सक्छ। आजको दिनमा यात्रा हुन सक्छ कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा, तर यात्रा त्यति फलदायी देखिँदैन। आज चोटपटकमा सामान्य सावधानी रहेको राम्रो हुनेछ भने परिवार आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईँको प्रेमी वा वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानी हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। पढाइ खस्किन सक्ने, मन नजान सक्ने दिन रहेको छ। यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा आज विशेष ध्यान दिएर बढ्नुपर्ने दिन रहेको छ। समग्रमा त्यति राम्रो दिन होइन। आर्थिक पनि खर्च हुन सक्छ, तर नराम्रो छ भन्दैमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही प्रतिफल पनि राम्रो बन्दिन सक्छ। त्यसैले मेहनत गरेर भन्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि बिहान 8:30 बजेसम्मको समय पनि दिन राम्रो नै देखिन्छ। त्यसपछिको समय पनि चन्द्रमाले एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र तपाईको कुनै पनि कार्यहरू रोकिएका छन्, अधुरै छन् भने ती कार्यहरूमा ध्यान दिनुभएमा पूरा हुन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा कामहरू पुनः सुचारू हुन सक्ने, काम कार्यमा प्रतिफल राम्रो पाउन सक्ने दिन रहेको छ। आज थोरै समयमा कामहरू बन्न सक्छन्। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त हुन सक्छ। आज राजनीति वा सामाजिक जीवनमा राम्रो रहन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि लगानीको केही उचित प्रतिफल पाउन सक्ने दिन पनि रहनेछ। यसले तपाईको आर्थिक जीवनमा केही हर्षोल्लासको वातावरण बन्न सक्छ। साथीभाइबाट काम कार्यमा साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज व्यावसायिक क्षेत्रमा नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर पनि प्राप्त हुन सक्ने दिन रहेको छ। धन सङ्ग्रहको अवसर जुट्नेछ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउनेछ। आर्थिक सुधारको महसुस हुन सक्ने दिन रहेको छ। इन्कममा केही वृद्धि हुन सक्छ, तर वृद्धि हुन्छ भन्दैमा मेहनत नगरिकन उन्नति प्रगति भने हुने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा अन्य दिनभन्दा केही राम्रो हुन सक्ने दिन हो। पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ भने आज आफन्तमा आत्मीयताको पनमा वृद्धि हुनेछ। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा मन जानेछ भने अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आज सकारात्मक सोच गरेर अगाडि बढ्नुहोस्, तपाईँको दिन राम्रो बन्न सक्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि बिहान 8:30 बजेसम्मको समय काम कार्य र आध्यात्मिक पक्ष राम्रो नै रहनेछ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दशौं भावमा रहेर सुख भन्ने फल प्रदान गरेको अवस्था छ भने समग्रमा दिन अनुकूल नै बन्न सक्ने दिन रहेको छ। कार्यसिद्धिको योग रहेको छ। कर्मचारी वर्गहरूका लागि आँटेका काममा केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने काम कार्यमा सफलता मिल्नाले केही मन आनन्दित बन्न सक्छ। कार्य सिलसिलामा राम्रो मान्छेसँगको सङ्गत बढ्न सक्ने दिन रहेको छ भने आज अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ। तपाईँ आफैबाट केही तारिफयोग्य कामहरू बन्न सक्ने दिन रहेको छ भने सामाजिक जिम्मेवारी थपिने भए तापनि काम कार्यहरू राम्रो हुने हुँदा लोकप्रियता बढ्न सक्ने दिन रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। व्यावसायिक क्षेत्रमा आजको दिन कुनै पनि ठूला कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ र लगानी गर्न पनि राम्रो दिन रहेको छ। तर महामारीको समय रहेको छ, धेरै उन्नति प्रगति पनि नहोला। साँझ बिहान मेहनत गरेर बढ्नुभएमा केही राम्रो हुन सक्ने दिन रहेको छ। आर्थिक लाभ हुने, भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन पनि रहेको छ। आज मन शान्त रहनेछ, धैर्य भएर बढ्न सक्ने दिन रहेको छ भने सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ। आज समाजसेवातिर मन जान सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा राम्रो साथ सहयोग पाउन सक्ने, पारिवारिक साथ सहयोग पाउन सक्ने, वैवाहिक साथ सहयोग पाउन सक्ने दिन रहेको छ। यसले मन प्रसन्न रहनेछ भने आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मेहनत गर्दा सफलता पाउन सक्ने दिन हो। आजका लागि सकारात्मक सोच र मेहनत गर्दै बढ्नुहोला, तपाईँको दिन केही राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले आज तपाईहरु सामु आजको राशिफल प्रस्तुत गरेँ। हाम्रो प्रस्तुतिहरू कार्यक्रमहरू कस्तो लाग्छ, मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।